हेलो हेलो नमस्ते, गुड मर्निङ। म हुँ तपाईहरुकै आफ्नै प्यारी कोमल। आज पनि सधैँ झैँ डेली भ्लग लिएर उपस्थित भइसकेको छ साथीहरू। मेरो भिडियो चाहिँ आजभोलि चाहिँ ग्यापिङ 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 जस्तै भइरहेको छ साथीहरू। प्लिज कम्प्रोमाइज गरिदिनु होला, माया साथ सपोर्ट पनि दिनुहोला साथीहरू है। कहीँ कतै जान पाइएको छैन, घरमै बस्ने हो भने यताउता भइरहेको भएर मैले चाहिँ भिडियो बनाउन सकेको छैन साथीहरू है त। साथीहरू, मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरूको माझमा म कोमलको तर्फबाट धेरै दिनपछि चाहिँ बिहानीको गुड मर्निङ अनि नमस्कार सहजै स्वीकार्नुहोला। As usual my beautiful house and my किचनबाट है साथीहरू। यसरी चाहिँ मैले किचनबाट चाहिँ धेरै दिन भयो मैले यसरी चाहिँ भ्लगिङ स्टार्ट गरेको है साथीहरू। आज चाहिँ म अब आज चाहिँ यतै घरतिरकै बनाउँछु भनेर र तपाईँहरूले पनि धेरै दिन भयो मेरो घरतिरको भिडियोहरू नदेखेको साथीहरू, त्यही भएर चाहिँ म यसरी गर्न लागेको छु साथीहरू है। बुझ्नुहोस् है, घरमै छु है साथीहरू। अनि त्यही भएर चाहिँ माया साथ सपोर्ट दिनु होला भन्दै आजको प्रोग्राम चाहिँ मेरो के छ भनेपछि मेरो नानीले चाहिँ रोटी खाने भनेर रट लगाएको लगेछिन् है साथीहरू। फ फ फ फ फ फ फ फ फ है। बाबुले चाहिँ नानी बाबुले चाहिँ रोटी खाने भनेर हैरान पारेको छ साथीहरू। अनि त्यही भएर चाहिँ म चाहिँ आज खानामा चाहिँ रोटी गराउँछु भन्ने सोचेको है। अनि यो रोटी है ग्यासमा यसरी है, तपाईँहरू चाहिँ अब मजाले आगोमा गराएर गर्नुहुन्छ होला। हामी त बजारी मान्छे, अब आगो खोज्न पनि कहाँ जानु है साथीहरू। अब जे जस्तो भए पनि खानु पर्यो है। रोटीको लागि चाहिँ यति गराएको छ। यो चाहिँ हामीलाई नानी र बाबु मलाई चाहिँ इनफ हुन्छ क्या साथीहरू, योभन्दा हामीले धेरै खान सक्दैनौँ। त्यसको लागि चाहिँ अब यहाँ मैले तावा किन युज नगर्नु भएको भन्न सोच्नु होला कि मलाई चाहिँ एकदम सजिलो लाग्छ क्या यो भाँडा चाहिँ मलाई एकदम सजिलो लाग्छ साथीहरू है। त्यही भएर चाहिँ मैले यसरी बनाएको, बुझ्नुभयो नि। अनि यो रोटी बनाउने मान्छे फेरि यो हो है, रोटी बनाउने मान्छे फेरि यो हो है, चिन्नुहुन्छ क्या, मलाई त चिनिहाल्नुहुन्छ तपाईँले है साथीहरू। अहिले चाहिँ हामी रोटी बनाइसकेपछि फेरि भेट्नुपर्ने हुन्छ साथीहरू है। माया साथ सपोर्ट चाहिँ दिँदै गर्नुहोला है त साथीहरू। आज बिहानै चाहिँ मेरो भाइ निशानले चाहिँ मेरो दुईवटा केरा काट्दा थियो, दुईवटा घरि केरा काटिदिएको थियो। अनि त्यसपछि नानी त सक्दैनस् क्या, मेरो नानी र बाबु मेरो भदा र भदैनी फेरि आउनु लाग्छ। नानी सक्दैन कि तिमीले, यहाँ पात ल्याउन आएको छ अनि तिनीहरूलाई चाहिँ केरा लिएर आयो भनेर भनेको चाहिँ मैले फेरि, ए केरा लिएर आयो, केरा केरा ल्याएको है केरा भनेको चाहिँ साथीहरू। धेरै दिन भयो मेरो गार्डनिङ तपाईँहरूलाई नदेखाएको, हेर्नुहोस् त मेरो यहाँ फुलहरू वा है यस्तो छ। अँ बोइ फुल हेर्नु त वा कति दामी छ नि मेरो फुल। धेरै दिनपछि है मैले चाहिँ यहाँ गरेको, हेर्न सक्नुहुन्छ फुलहरू कोमलको। आफ्टर लङ टाइम कोमलले चाहिँ आफ्नो कौसीहरू तपाईँहरूलाई देखाएको छु है साथीहरू। कस्तो राम्रो फुल फुलेको छ नि। ओ my God है, ओ my केरा बोकेर आयो यिनीहरू, केरा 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 एकान घरि केरा ल्याइदिएर आयो मलाई यिनीहरूले, एकान घरि केरा ल्याइदिएर आएछ यिनीहरूले। अघि नै बिहान काटेको केरा हो कि यो। को त हेर्नु त खोइ ऊ त्यो के भन्छ, कहाँ हो, कहाँ आन्टी, कता हो? अनि धेरै टाइम पछि चाहिँ मैले यहाँ मेरो गार्डनिङ मेरो फुलहरू देखाएको छु साथीहरू है। आज चाहिँ मेरो भिडियो यस्तै यस्तै हुन्छ साथीहरू, माया गरिदिनु होला है। यहाँ आएछ, यहाँ अस्ति आउने बेला कति दुब्लो थियो, आजभोलि मोटाएर है। यस्तो छ है साथीहरू। कहाँ हिँड्नु भएको आन्टी, कहाँ हिँड्यो हो बुढी माउ? नमस्ते नमस्ते नमस्ते, कहाँ हिँड्नु भएको?
आउन खोजेको छु के?
आउन खोजेको छु हो र आउन दिन्न तपाईँलाई,
नआउन दिनुहोस्, म जबरजस्तीले आउँछु।
तपाईँलाई आउनै दिन्न म। कता हिँड्नु भएको?
यहीँ आएको पर।
ए आउनु आउनु, के छैन रे?
खुल्लै छ कि छैन के? खुल्ला छ कि छैन?
खुल्लै छ खुल्लै छ, आउनु आउनु आउनु। यहाँ आन्टी चाहिँ को हुनुहुन्छ भने मेरो नानीलाई स्याहार्ने, यसले रोटी हाल्न आयो यहाँ। म चाहिँ रोटी हाल्दैछु साथीहरू, रोटी हाल्न आएर सोडिने आन्टी रोटी हाल्न आउँछ कि यसले, बाबुले क्या बाबुले। ए यहाँ फलेको छ है करेला, टन्न यहाँ करेलाहरू फलेको छ है करेलाहरू। ए गाबा है। आजको मेरो भिडियो चाहिँ यस्तै यस्तै हुन्छ साथीहरू, माया साथ सपोर्ट गरिदिनु होला है, झर्को नमानिकन।
नानी चाहिँ उता त्यहाँ होमवर्क गर्न गएको छ हाम्रो बोही घर। ऊ पारि त्यो कालो कपडा लाएर बसेकी छ नि, हो त्यसलाई स्याहारेको सोढी आन्टी हो क्या त्यहाँ आउनु भएको। सानीमा ना बहिनीहरू बोही बसेको छ है साथीहरू है। नक्कली हेर्न कस्तो गरेछ। नमस्ते आन्टी, नमस्ते नमस्ते। कहाँबाट सवारी भयो?
यहाँ उ भएको छ, एक्सिडेन्ट भएर विदेशमा, अनि त्यही मालिस गर्दिन गएको के
के हो भएको छ? एक्सिडेन्ट भयो विदेशमा? एक्सिडेन्ट भयो मान्छेलाई? विदेशमा एक्सिडेन्ट भएको मान्छेले मालिस गर्छ?
डाक्टरले भनेका छन् त, हुँ पनि मालिस गराउँथे, यहीँ पनि मालिस गराउँछन् के।
ए तेलले मालिस गर्ने? आइमाई उसको हो कि को?
आइ भाइ
ए आजको मेरो केरा बाबुले लतारा छ यहाँ फेरि। ए त्यस्तो त्यो नाइ भाइलाई भिडियो बनाएर पठाइदिनु के।
कसलाई हेरिरहनु भएको छ खै हेर। ए
ए दुई घरी केरा है, दुई घरी आजको मेरो दुई घरी केरा।
ए आफ्नै हो।
अँ आगे काटेको पटना कटा। ल ए वन्दना यहाँ आइज त। मेरो दाइको छोरा र छोरी किन आएको भन्नुहुन्छ नि, मैले यो पात राखिदिएको थिएँ साथीहरू है। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा मुठा, छवटा मुठा मैले पात राख्न ल्याइदिएको थिएँ, ल्याउनु मगाएको थिएँ। त्यो पात चाहिँ आइपुगेको छ। अनि त्यही भएर चाहिँ यिनीहरू पात ल्याउन आएका हुन् है साथीहरू। ल बोरामा हाल, सक्छस् कि नै? हाल बोरामा।
पनि हो।
अँ हाल, त्यो बत्ती बाल्दो बाबु त्यहाँ। बोरामा हाल, उता पारी ऊ पारी बोरामा हाल। अनि त्यसपछि छवटा मुठा, छवटा मुठा है, छवटा मुठा।
बोक्छ यसले
किन नसक्ने त्यो हलको पनि बोक्न सक्छ रे ल।
हेक्नु भयो मलाई यहाँले, मलाई हेक्नु भयो यहाँले।
राम्रोसँग हाल है, राम्रोसँग हाल, ल रेल रेल ल।
तिहारको लागि हो, तिहारको लागि हो।
तेरो लागि, तेरो बिहाको लागि हो। अब तेरो ल मुख बानो क्या, मुख त्यसरी गर।
पैसा।
के को पैसा? ए उसको 600 रुपियाँ, 600 रुपियाँ हो, 100 रुपियाँ मुठा पात हो, 600 रुपियाँकै पैसा पनि पठाइदिनु भएको छ मम्मीले। अब पात ल्याउने मान्छेलाई दिनुपर्छ है। ल जाऊ राम्रोसँग।
यो बजार खसरे
होइन मुख समातेस् है, मुख समातेस्, नत्र पनि त्यो रेलिन्छ फेरि। ल
खस खस
खसाल्ने होइन, मुख बाँध्ने जाने हो के।
म भन्ने।
ए नि ल ल ल जा बाई बाई गर त। नक्कली नक्कलीहरू। यहाँ आन्टी हुनुहुन्छ मेरो नानीलाई, यो ढेन्डुवालाई स्याहारेको आन्टी धाईआमा हुनुहुन्छ। अनि आज चाहिँ कता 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 हिँड्नु भएको रहेछ। अनि त्यसपछि ठ्याक्क आएर उरेर घर चिनेर फेरि बस्नु भएको रहेछ। छोरी लौ आमाले ढोकिदेऊ ल।
धेरै पढे, धेरै ज्ञानी भए, धेरै सन्तोकी भए, धेरै मम्मी बाबालाई नसताए। ल।
7 वर्ष भइगएछ नि नानी भनेर भन्नुहुन्छ क्या। यो नानीलाई स्याहार्नु भएको क्या, यो ढड्डुलाई स्याहार्नु भएको आन्टी हुनुहुन्छ क्या, यहाँ धाईआमा हुनुहुन्छ। 2 महिनासम्म स्याहार्नु भयो बिचरा आन्टी नि। आन्टी 2 महिनासम्म बस्नु भयो नि, अझै उस्तै हुनुहुन्छ आन्टी बिचरा। म चाहिँ रोटी बनाउँदैछु है साथीहरू, म त रोटी बनाउँदैछु है। लु अन्डा छ है साथीहरू, अन्डा र रोटी खाने रे मेरो नानीको फेरि फरमाइस हेर्नुहोस्, अन्डा र रोटी खाने भनेर हिजोबाट रट लगाएको थिएँ। अब त्यसलाई फेरि अब आफूले भनेपछि फेरि चाहियो चाहियो है। अनि यहाँ चाहिँ रोटी पाकेको छ, अनि यहाँ चाहिँ अन्डा पाकेको छ साथीहरू। अब चाहिँ मैले उनलाई अन्डा रोटी खुवाउँछु है। कति भात भात मात्रै खानु है, कहिलेकाहीँ त यसो अन्डा र रोटी पनि खानुपर्छ क्या होइन। कहिले कहिले यस्तो यस्तो खाना खाएर पनि पेट भरिने हुन्छ नि होइन त। पाक्दैछ है अन्डा रोटी अनि अन्डा है। पाक्दैछ है साथीहरू, पाक्दैछ। आज यही खाने हो रे नानीले, यही खाने हो रे। आन्टी पनि बस्नु भएको छ, आन्टीले पनि यही खानिदिन्छु। लु है साथीहरू, आजको त मेरो खाना यस्तो पो भएको छ है। यहाँ रोटी छ, यो मकैको यो चामलको रोटी, अनि छ यहाँ सुकुटी फर्सी, अनि त्यसपछि यो हो काँक्रोलाई साँधेर डिब्बामा राखेको अचार। आजको मेरो खाना चाहिँ यो हुन्छ है साथीहरू। कस्तो देखिएको छ हेर्नुहोस् त यसको नजारा, कति मोटाइस मोटाइस भन्छन्। ल अब यसरी खाएर चाहिँ अलिकति दुब्लिन्छ कि साथीहरू है।
हेलो हेलो, गुड मर्निङ। आजको मेरो खाना चाहिँ यो रहेको छ है साथीहरू। यो काँक्राको अचार साटेको, अनि त्यसपछि यो चाहिँ चामलको रोटी, अनि त्यसपछि यो चाहिँ सुकुटी फर्सी है साथीहरू। आज चाहिँ मैले यसरी खाना लागेको छु है। कति बाहिर बाहिर यताउता गएको मात्रै भिडियो बनाउने गर्नु है, कहिलेकाहीँ चाहिँ यसो घरको अर्ग्यानिक पनि गराउनु पर्यो भनेर चाहिँ मैले यस्तो भिडियो लिएर आएको साथीहरू। हजुरहरूले माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गरेको छु। झर्को नमानिकन प्लिज हेरिदिनु होला हस् त साथीहरू। खाला सुकुटी हेर्नु न, सुकुटी राँगाको सुकुटी है, दामी। मलाई फेरि काँक्रा साँधेको लास्टै मनपर्छ क्या साथीहरू, काँक्रालाई साँधेर गराएको है। कति बेर चबाएको यो सुकुटी चापे चपाइ नि त। आजको खाना फेरि किन यस्तो खाएको भन्नुहुन्छ नि साथी, मेरो नानीले रोटी र अन्डा खाने भनेर ढिट लगाएको थियो। अब नानीले रोटी र अन्डा खाइदियो, बाबुले पनि रात रोटी र अन्डा खाइयो। अनि त्यसपछि चाहिँ अब मेरो लागि चाहिँ के एक्लै भात पकाउने भनेर म पनि यस्तै चित्त बुझाइदिएको ल। क्यामेरा अगाडि आएको रहेछ कि साथीहरू, टाउको काट्या जस्तो कस्तो कस्तो लाग्यो नि, अलिकति सारिदिएको ल। म त झ्याउको लाग्यो साथीहरू, यो बटुकाबाट झिकेर खानको लागि लज्जा हालिदिएको ग्वाम्बे। आफूलाई झ्याउ लाग्ने चिज पनि किन गर्ने है, म त गर्दैन। मलाई केही कुरामा चित्त बुझेको छैन भने झ्याउ लाग्छ नि। नेवा म गर्दिनँ। तपाईँलाई फर्सी के लाग्छ कुनै, मलाई त फर्सी लास्टै मनपर्छ। मेरो बानी फेरि के छ भन्नुहुन्छ नि हजुर, जे पनि मिठो मुखले खाइदिने क्या, अनि म नमोटाएर को मोट्छ त। आमी आमी टेस्टी। एउटा रोटी पनि थपेको ल, त्यत्रिका त हुन्छ नि त, यत्रोको रोटी हुन्छ। अनि एउटा रोटीले थोरै न पेट भरिन्छ, यत्रो मानको मोटो मान्छेको। दुईवटा रोटी खान्छु।
मजा आ गया साथी, मजा। मलाई त यो मैले यो पकाएको चाहिँ हरियो फर्सी हो साथी। अझ त्यो पहेँलो फर्सी हुन्छ नि पाकेको फर्सी, गुलियो गुलियो फर्सी त यति मनपर्छ है। भातसँग फर्सी मात्रै मुछेर ग्याम खान। मजा आ गया भाइ, मजा। सुकुटी। दसैँको सुकुटी है साथीहरू, मैले यहाँ बनाउँदिनँ, मेरो दिदीले बनाउँछ। दिदीले बनाएर ल्याइदिएको छु, अब सकिन लाग्यो, फेरि तिहारमा पनि बनाइदियोस् भन्नुपर्छ। यो फर्सीमा भन्नुहुन्छ नि मैले साथी 5वटा डल्ले खुर्सानी हालेको थिएँ, डेन्जर पिरो भएको छ, त्यो सेतो सिगार गर्दै खाँदै गरेको छु क्या। डेन्जर डेन्जरै डेन्जर। बिग बाइट खान्छु ल, बिग बाइट। अर्को पनि बिग बाइट खान्छु ल। के बानी होला है साथीहरू, मासु खाएको बेला लास्टमा खाइसकेर पनि, भात खाइसकेर पनि एउटा लास्टमा चाहिँ एउटा मासु चपाउनु मन लाग्छ क्या मलाई चाहिँ है। ए मेरो चाहिँ यहाँ मासु राखेको छ क्या, लास्टमा यो खाइसकेर फेरि मासु चपाउनु भनेर क्या है। अमिलो लास्टको मासु। वाउ, फिनिस छनाक सुनक पारिसकेँ साथीहरू मैले है। आजको भिडियो यस्तै रह्यो साथीहरू है। भिडियोलाई चाहिँ माया साथ सपोर्ट गरिदिनु होला। भिडियो जस्तो भए पनि हेरिदिनुहुन्छ कि भन्ने आश लागेको छ साथीहरू। प्लिज झर्को नमानिकन हेरिदिनु होला। तपाईँलाई हेर्ने मन छैन भने मोबाइलमा अन गरेर छोडिदिनु होला। फुल वाच चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला ल। बाई बाई है।